रवि सर, स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
हिजो गोर्खा गएर आउनुभयो नि, को मतदाताहरू के छ?
गोर्खा, लमजुङ दुवैतिर गएर आएँ। त्यहाँ एकदमै धेरै हामीले एउटा मेरो जिम्मेवारी छ, धेरै अन्य उम्मेदवारहरू हुन्छ, उहाँहरूका लागि पनि म पुग्नुपर्ने हुन्छ, देशैभरि पुग्नुपर्ने जिम्मेवारी हुन्छ। एकदमै राम्रो देशैभरि एउटा लहर देखिएको छ। अब मलाई विश्वास छ यो निर्वाचनसम्म यो कायम रहनेछ र यो ब्यालेट बक्समा पुग्नेछ भन्ने मैले विश्वास मैले त्यस्तो देखेको छु।
देशैभरि घन्टीमय भएको छ यतिखेर।
म विश्वास छ मलाई, आम दाजुभाइ दिदीबहिनीहरूप्रति मलाई ठुलो विश्वास छ।
यतिखेर रबि लामिछानेले आफ्नो घर किन्नुभयो भन्ने कुरा आएको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, घर किन्ने त मेरो अहिले हैसियत छैन, कहाँ छ र मैले घर किनेको छैन। अब म यता आइसकेपछि बसोबास यहीँ गर्ने भनेर मैले अहिले अस्थायी रूपमा भाडामा लिएको हो। शुभेच्छुकले भाडामा लिनुभएको छ, मलाई 2 महिनाको छुट पनि दिनुभएको छ। त्यो एउटा शुभेच्छुकहरूबाट नै हामी चलेका हौँ। त्यसले गर्दाखेरि अहिलेको यो घर चाहिँ भाडामा लिएको घर हो, मैले किनेको होइन। मैले अब किन्नका लागि त त्यस्तो स्रोत रातारात घर किन्न सक्ने त्यस्तो हुँदा पनि होइन। म मेरो जीवनमा त्यस्तो रातारात सम्पत्ति कमाउने गरी राजनीति होइन, केही काम गर्दा पनि गर्दिनँ। तर अब भोलिका दिनमा आफूसँग भएका चिजहरूलाई म्यानेज गरेर जे जे छन् त्यसलाई व्यवस्थापन गरेर स्थायी रूपमा पछि सानो आफ्नो क्षमता अनुसारको आफ्नो गच्छ अनुसारको कुनै ठाउँ सानो गरेर बस्ने योजना मेरो छँदैछ, मैले भनि नै सकेको छु। तर अहिले मैले लिएको घर भाडामा लिएको घर हो, त्यो अस्थायी हो, तर त्यहीँ बसिन्छ कता बसिन्छ भन्ने कुरा चाहिँ अब हेर्नुपर्छ, तय गर्नुपर्ने हुन्छ। आफ्नो क्षमता अनुसार को एउटा कुनै आफ्नो गच्छ अनुसारको कुनै लिएर बुझेर बस्न चाहिँ फेरि म स्थायी रूपमा नै बस्ने हो।
चितवनै बस्नुहुन्छ तपाईँ?
चितवन बनाउने उद्देश्य लिएर म आएको छु। चितवनलाई बनाउने यो उद्देश्य भएको हुनाले चितवनलाई चाहिँ मेरो एउटा मुकाम भन्छ नि, चितवनमा नै मेरो रहन्छ।
होइन, केही भन्न पर्दैन, जम्मा छाप लाउने हो क्या, अरू भन्न के पर्यो? अनावश्यक कुरा र भाषणले त काम गरिसक्यो के।
भरिसक्यो, अब काम हो।
अब राम्रो काम गर्ने रविलाई सबले दिने भन्ने हामीले त्यही हो।
हस्
हामी एकदम लाछाप छौँ यहाँ क्या।
हस्
म त त्यहाँ पनि
ए
भेट्न गएको थिएँ नि त, म त जेलमा पनि एकदम। हुन्छ दिदी, फेरि आउँछौँ हामी।
केही मायाले
यहाँ त मैले भोटै नदिए पनि उनले के अरे यिनीहरूले त रविलाई दिन्छन् भन्ने मान्छेलाई त्यति विश्वास छ।
हस्
अब युवाहरूले एकदम गर्नुपर्छ है, स्वतन्त्रलाई त नलाई हुन्न।
हस्।
के भन्न चाहनुहुन्छ आमा?
पर्दैन केही।
के भन्न चाहनुहुन्छ तपाईँ?